मेरो प्रधानमन्त्री कसरी भन्ने ल भन्नुहोस्।
हो मलाई ठिक छ।
हिजोको दिन फुटबल हेर्न गएका केटाहरूले बोले प्रधानमन्त्रीको विरुद्ध नारा लाए, त्यो प्रधानमन्त्रीका विरुद्ध गलत नारा लाए बापत प्रहरीले पक्रेर अनर्गल बोले मान्छेलाई समातेर राख्ने कि त्यो पैसा खाएको खेतालोले लातले हान्ने, गुन्डा प्रयोग गर्ने?
गुन्डाहरूले
त्यस्तै परिचालन,
उडी उडी लाताले हानेछ, मुक्काले हानेछ।
त्यस्तै व्यक्तिलाई परिचालन गर्नका निम्ति त खड्ग प्रसादले घुस खाएको हो नि, भ्रष्टाचार गरे हो नि त, भ्रष्टाचारको संरक्षण गरे हो नि त, छोराछोरीलाई पाल्नलाई हो र भविष्यमा खान गुन्डा पालेर आफू सत्तामा टिक्नलाई ओली भ्रष्टाचारको नाइके भए, भ्रष्टाचार तस्करको संरक्षण गरे।
ए गुन्डा पाल्नलाई तस्कर र
नत्र प्रधानमन्त्रीको नामबाट राहत पनि आउँछ, राज्यले उपचार पनि बिहोर्छ, भूतपूर्व प्रधानमन्त्रीको रूपमा पनि प्रधानमन्त्री फुक्ल्यादिन पनि सुविधा छ, पेन्सन खाएकी श्रीमती छन्, खानु छ दाल रोटी, किन चाहियो घुस?
पाउने मर्नुभन्दा अगाडिसम्म सुविधा छ।
त्यो पनि अरब खरबमा। भोलि राजावादीहरूको आन्दोलन पनि चर्कियो, जनता सडकमा आयो र राजा र दलहरू बिचमा हामी कहाँ त पटक पटक सम्झौतामा आन्दोलन टुङ्गिया छन् नि, सम्झौता भयो भने राजा आउने, हाललाई मोहन शमशेरको जस्तो प्रधानमन्त्री चाहिँ दलहरूबाटै छनौट गर्ने भनेर दुई बुँदे सहमति भयो भने हेर्न लायक सिन देखिन्छ। यी अहिलेका गनाएका भनेका मान्छेहरू हो एक एक पाउका असर्फी किनेर, सुनका असर्फी किनेर दाम राखेर मलाई हजुर प्रधानमन्त्री नियुक्ति गरिबक्सोस् भनेर निवेदनसहित जान्छन् यी, जान्छन् यी।
अहिले नै गइसक्यो भन्ने कुरा आएको छ।
अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग पनि चीनमा जाँदाखेरि पनि आफ्नो क्षेत्र हेर्ने, देश नहेर्ने, देशको प्लान बोकेर नजाने, होइन प्रोजेक्ट बोकेर जानुपर्छ नि त। पैसो चाहियो भनेर भिख माग्ने कमण्डलु बोकेर जाने। चाइनाले पनि यिनीहरूलाई त्यति वास्ता गरेन। भारतले त यी भिखमगुवा, यी तलुवा चटुवाहरू, यी दासहरू होइन डिस्टर्ब गर्ने क्या। हरेक दिन भात पस्किने बेला तपाईँको घर एउटा मान्छे आइरहेको छ भने उसको काम पनि छैन, तपाईँलाई केही काममा सहयोग पनि गर्दैन, हात पट्याउने काम पनि गर्दैन, खाना खाए पछाडि भाँडा पनि आफू माझ्दैन, तर भात पस्किने बेला आइरहेको छ। एक दिन, दुई दिन, चार दिन खाओस् भन्न सक्नुहुन्छ तपाईँले। सधैँ आयो भनेदेखि त्यो आउने बेला पहिला ढोका लाएर ढड गरे, त्यो आएर चाहिँ छोड्दे, त के कामले आइस, एकछिन नपस्की यो जाओस् भने भन्छ कि भन्दैन मान्छेले? हो, यी त्यही पात्र हुन् शेरचन्द ओली इन्डियाका लागि। रेणु दाहालले भरतपुर बनाएकोमा मलाई चित्त दुखाइ पनि छैन, त्यो भरतपुर त्यति राम्रो हुनु एक ठाउँमा विकास भइसक्यो, मलाई काहीँ केही आपत्तिको कुरो छैन। रेणु त्यहाँको मेयर भएको नाताले गरेकोमा त्यो आपत्तिजनक काम पनि होइन र गर्नुपर्ने मान्छे पनि रहेछन्, उनी पनि नेपाली नागरिक हुन्। तर मैले भरतपुर मात्रै बन्दै गरेको र अन्य नगरपालिकामा काम नभएको देखे पछाडि त्यसलाई मैले गलत हो भने, कारण के? शक्तिको दुरुपयोग गरेर राजनैतिक भविष्यका लागि बाउ पैसा खनाउने, प्रोजेक्ट जुटाइदिने, अनि त्यहाँको कार्य सम्पादन गर्नलाई राज्य संयन्त्रले उतिखेरै काम गरिदिने, अनि त्यसै गरी अन्य नगरपालिकामा भएका नगरवासीहरूको कल्याणका निम्ति लागि परेका समाजसेवी नगर प्रमुखहरूले चाहिँ एउटा कार्यकारी प्रमुख पनि नपाउने, 3 महिनासम्म पनि एउटा निवेदनको उत्तर नपाउने, नानीबाउ दाहालले छोरीका ठाउँमा मात्रै पैसा खनाउने, गिरिबन्धु ओलीले झापामा मात्रै लिएर गएर मागे पैसा पनि उहीँ हाल्ने, शरणार्थी राडा डडेलधुरामा बनाइदियो भन्ने, अनि त्यस पछाडि गएर यी अयस आरामका साथ घुमेर हिँड्ने, जनता छोराले सिटामल नपाउने, नयाँलाई उदय हुन नदिने उद्देश्यका साथ आफ्नो लुटी खाने व्यवसाय, फेरि लुटी खाने मेयर उपमेयरका वडाध्यक्षका पद शुद्ध बिक्री गर्ने व्यवसाय सञ्चालन गरेका र यी दलहरू यो सबै आम जनताले ओल्लागार पल्लागार टोल टोलमा देख्यो।
हजुर, यी दलहरू
अनि त्यसपछि जनताले बरु यिनलाई सिद्ध्याउन सक्ने बलियो कोही आइछ भने त्यसैले भयो भने कुट्दै हुन्थ्यो हजुर मलाई भन्ने भयो। र जनताले हिजोको अवस्था जेसुकै भए पनि राजालाई 63 सालको जसरी नआऊ, जनताको लोककल्याण हुने कार्यक्रम लिएर आऊ अनि पत्याउँछु भन्ने कुराहरू गरेनन्। तिमी आऊ यिनलाई सिद्ध्याऊ, जनता तिमी आऊ यिनलाई सिद्ध्याऊ।
जनताले के भने राजालाई। आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अर्थविद, समाजसेवी, राजनीतिक विश्लेषक बोधराज नेउपाने सर। स्वागत छ यहाँलाई।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
म त जहिले नै कुशल मङ्गल प्रातः।
देशै आन्दोलित छ। राजालाई यिनीहरूको व्यापक धम्कीका बावजुद नेताहरूको राजा रोकिएका छैन। हिजो बिन्दावासिनीमा दर्शन गर्नुभएका राजाले हजारौँ सम्भवतः लाखौँ भन्दै थिए त्यहाँ, आज बागलुङ गएर दर्शन गर्नुभयो।
आजै काठमाडौँमा दसौँ हजार बाइकको र्याली निक्ल्यो, त्यसमा राजा फर्किने माहौल बन्या हो बोधा सर। आज यो विषयमा केन्द्रबिन्दु रहेर कुरा गरौँ।
एकदम एकदम शेरचन्द ओलीको अकर्मण्यताको प्रतिफल यो प्रष्ट रूपमा देखियो।
जनताले राजा खोजे।
जनताले अब शेरचन्द ओलीलाई यिनीहरू भित्रबाट विकल्प भेटाएनन् होइन।
हजुर
अब जनताले पहिला यो बहुदलीय व्यवस्था भनेको चाहिँ 5 वर्षमा चाहिँ नराम्रो गर्नेलाई फाल्न पाइन्छ, त्यसकारण यो व्यवस्था राम्रो छ भनेर सोचेका थिए।
हजुर।
किनभने राम्रो गऱ्यो भनेदेखि तिनीहरूलाई कन्टिन्यू गरिन्छ, राम्रो गर्दैन भने त्यसलाई फाल्न सकिन्छ। त्यसकारण यो व्यवस्थामा चाहिँ जनताको लागि राम्रो मात्रै गर्छन्, नराम्रो गरे आफै सिद्धिन्छन्, आफू कोही सिद्धिँदैन, त्यसकारण जनतालाई राम्रै गर्छन्, त्यसकारण यो व्यवस्था राम्रो हुन्छ भनेर मान्छेले यसरी बुझेको थियो होइन। लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था भनेको विश्वभरको इतिहासमा त्यो थियो। तर यहाँ त राजा हटेर होइन, बरु राजाले राजगद्दी त्यागेर छोरालाई राजा बनाउँदा रहेछन्। जापानमा पनि त्यो भएको छ होइन, त्यो गर्न सक्दा रहेछन्। यी नेताले पद त्याग्न सक्दो रहेछ। मरोड प्रान्तसम्म यिनीहरूलाई कुर्सीबाटै हिटिङ थेरापी लिन जानुपर्छ, कम्तीमा नै राज्य कोषको पैसाले नै दाउरा किनिनुपर्छ। पोल्नेलाई विद्युतीय शवगृहमा राख्ने भएदेखि करेन्टको पैसा राज्यले तिरोस्, होइन भने छोराको पैसा नपरोस् भन्ने चाहना भएका व्यक्तिहरू र यिनलाई फाल्नलाई जनताले मतद्वारा, ब्यालेटद्वारा धेरै चाहना गरेका हुन्, जसको सङ्केत रासोपाको उदय थियो। रासोपामाथि रासोपा जनताले केही जनताले आश गरे रासोपालाई, त्यो रासोपाका रवि लामिछाने लगायत रासोपाको मेटियामेट गर्नका लागि सरकारले राज्य सत्ताको चरम दुरुपयोग गरेको जनताले देख्यो।
त्यो त बालेन शाहप्रतिको पनि देखियो।
सुन्नुहोस् होइन, बालेन शाह पनि तिनै हुन् नि, नयाँलाई उदय हुन नदिने उद्देश्यका साथ आफ्नो लुटीखानी व्यवसाय, फेरि लुटीखानी मेयर उपमेयरका वडाध्यक्षका पद शुद्ध बिक्री गर्ने व्यवसाय सञ्चालन गरेका र यी दलहरू यो सबै आम जनताले ओल्लागार पल्लागार टोल टोलमा देखियो।
हजुर, यी दलहरू
अनि त्यसपछि जनताले बरु यिनलाई सिद्ध्याउन सक्ने बलियो कोही आइछ भने त्यसैले भयो नि कुट्दै हुन्थ्यो हजुर मलाई भन्ने भयो। र जनताले हिजोको अवस्था जेसुकै भए पनि राजालाई 63 सालको जसरी नआऊ, जनताको लोककल्याण हुने कार्यक्रम लिएर आऊ अनि पत्याउँछु भन्ने कुराहरू गरेनन्। तिमी आऊ यिनलाई सिद्ध्याऊ, जनता तिमी आऊ यिनलाई सिद्ध्याऊ,
जनताले के भने राजालाई, ए जनताले राजालाई तिमी आऊ यिनलाई सिद्ध्याऊ भनेर अहिले राजाको पक्षमा जनता आएका हुन्।
यिनलाई सिद्ध्याऊ हो। अहिलेको नारा त्यो भयो। त्यसकारण अहिले एकाएक राजाको त्यो वक्तव्य पश्चात अस्तिसम्म त मैले पनि तपाईँलाई धेरैपटक भनेको छु नि, राजा आफै आउन चाहँदैनन्, तपाईँहरू क्यार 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 कति कराएर हिँड्नुहुन्छ भने होइन मैले होइन।
अस्तिसम्म भन्नुहुन्थ्यो, तर राजाको सम्बोधनपछि तपाईँहरू पनि जाग्नुभयो, अर्थविदहरू पनि जागे।
जब सुन्नुहोस् होइन, म एउटा कुरो मैले के भने नि, राजाले तिनवटा सन्देशहरू निकाले होइन। अब एउटा समन्वय गरे पछाडि हामीलाई राजा बोक्न गाह्रो छैन, एउटा मात्रै बाँकी छ अब हाम्रो।
छैन,
एउटा उनले के भने, तिमीहरू सक्छौ भने मिलेर सँगै जाउँ है, राज्य शक्तिका स्रोतहरू मिलेर राज्य बनाऊ भन्ने एउटा सन्देश जुम्लाबाट पठाएका थिए गत वर्ष पुस 27 गते राजनैतिक प्रतिवेदन वाद हो, जुन विचारधारा राजनीतिको विचारधारा र वाद हुन्छ नि, त्यो वादको प्रस्तुति भएको थियो पुस 27 गतेको 26 गते साँझ।
पटक पटक दिएका थिए। हजुर
त्यो भनेको पृथ्वी पथ होइन, बुझ्नु भएन, पृथ्वी पथ र महेन्द्र विचारधारालाई त्यहाँ उजागर गरिएको थियो होइन। हाम्रो आफ्नै मौलिक व्यवस्था अन्तर्गत मौलिक सिद्धान्तमा अडेर देशलाई अगाडि बढाउँ भन्ने सन्देश आएको थियो। त्यो हुँदाखेरि राजाको राजनीति गर्ने इन्ट्रेस्ट देखियो है भन्ने कुरा मैले तपाईँसँग भने हो।
हजुर,
जब 6 गते फागुन 6 गते पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आयो, त्यो आह्वान थियो, त्यसमा द्वेषपूर्ण थिएन, राष्ट्रभक्तिपूर्ण आह्वान थियो।
थिएन।
हो त्यो आह्वान त्यो त यो देशमा यो राज्यलाई राम्रो होस् भन्ने चाहना राख्ने जो कोहीलाई पनि स्वागत त हामीले गर्नै पर्ला
जस्तै बोधा सर, जस्तै तपाईँ उत्साहित हुनुभयो राजाको त्यो जिम्मेवारपूर्ण,
होइन। अब सुन्नु, म भन्दैछु तपाईँले सोधेकै क्वेसनमा हो, यति भइसके पछाडि म जतिको मान्छेलाई पनि त्यसले आकर्षण गर्यो भने आम जनतालाई गर्दैन। त्यसकारण त्यो दिनदेखि देश अहिले राजाका पक्षधरहरूलाई त्यसले ऊर्जा प्रदान गर्यो। त्यो शब्दले गर्दाखेरि अनि ढ्याङ्ग्रो ठोक्यो कसको?
शेरचन्द ओलीको ढ्याङ्ग्रो ठोक्यो, 3 दिनसम्म बक्के बसो।
शान्त भए यिनीहरू, सन्नाटा छायो।
त्यो त व्हिप जारी गरेर नबोल भने हो नि। उसै स्वतःस्फूर्त रूपमा जनता उठ्ला, फेरि राजाका विरुद्ध बोलो भनेदेखि आगोमा मट्टीतेल खनाए जस्तो होला, झन् राको बल्छ भनेर व्हिप जारी गरेर कसैलाई नबोल्न आग्रह गरियो।
के हुन्छ के हुन्छ, जनता उठ्ला।
व्हिप नलाग्ने बाबुराम भट्टराई मात्रै बोल्या हो, उसलाई त व्हिप लागेन नि शेरचन्द ओलीको, ऊ मात्रै बोल्या हो।
हजुर
तिनीहरू 3 दिनसम्म पनि जनता बाहिर सडकमा नदेखे पछाडि अनि तिनीहरूको होस आयो। त्यस पछाडि राजाका विरुद्ध अझै पनि जनता बाँकी नै छन् कि भनेर आफ्नै पक्षमा छन् कि भन्ने हिसाबले यिनीहरू लागि परे। यो एउटा कारण। दोस्रो कारण, रवि लामिछानेको ज्यादती गर्दै लिएर गए पछाडि विकल्प भेटाएन जनताले, छनौट गर्ने ठाउँ भेटेन। त्यसकारण यो विभिन्न कुराले गर्दाखेरि फ्याक्टरहरूले अगाडि राजालाई अब राजाको राज्यतिर लम्किएको वातावरण बन्यो। र अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग पनि चीनमा जाँदाखेरि पनि आफ्नो क्षेत्र हेर्ने, देश नहेर्ने, देशको प्लान बोकेर नजाने, होइन प्रोजेक्ट बोकेर जानुपर्छ नि त।
हजुर।
पैसो चाहियो भनेर भिख माग्ने कमण्डलु बोकेर जाने। चाइनाले पनि यिनीहरूलाई त्यति वास्ता गरेन। अर्को हामी यसरी प्रोग्रेस गर्छौँ भन्ने कुरामा नि गरेन। भारतले त यी भिखमगुवा, यी तलुवा चटुवाहरू, यी दासहरू होइन डिस्टर्ब गर्ने क्या। हरेक दिन भात पस्किने बेला तपाईँको घर एउटा मान्छे आइरहेको छ भने उसको काम पनि छैन, तपाईँलाई केही काममा सहयोग पनि गर्दैन, हात पट्याउने काम पनि गर्दैन, खाना खाए पछाडि भाँडा पनि आफू माझ्दैन, तर भात पस्किने बेला आइरहेको छ। एक दिन, दुई दिन, चार दिन खाओस् भन्न सक्नुहुन्छ तपाईँले। सधैँ आयो भनेदेखि त्यो आउने बेला पहिला ढोका लगाएर ढड गरेर त्यो आएर चाहिँ छोड्दै त के कामले आइस, एकछिन नपस्के यो जाओस् भने भन्छ कि भन्दैन मान्छेले,
अझै वाक्क भयो जस्तो त किन आइस भनेर लौरो लिएर लखेट्नु पनि सक्छन्।
किन आइस भनेर लखेट्छ नि। हो, यी त्यही पात्र हुन् शेरचन्द ओली इन्डियाका लागि।
त्यो भएर इन्डियाले पनि यिनीहरूलाई लखेटेको होइन,
लगेटै वास्तै नगरे हो नि। त्यो भइसके पछाडि त्यो मात्रै हो त्यो अति त्यो सदनमै बोल्या नि, विद्या भण्डारी यसरी आई, फलानु आई, जम्मै मान्छे भेटिन्छन्, अनि यिनीहरू होटल द्वारिकामा लाइन बस्या बाहिर आँगना, वेटिङ रुममा पालो कुर्दाखेरि कति बजे पालो आउँछ भनेर 3 घन्टा 4 घन्टासम्म राज्यको पोर्टफोलियो भएको मान्छे जसलाई भेट्नका निम्ति टाइम सचिवसँग टाइम उपलब्ध गराएर त समयको बर्बाद गरिनु हुँदैन भने मान्छेलाई ऊ आफै एउटा अफिसरलाई, अफिसर होइन उपसचिव राजदूत भने त्यो मान्छे भेट्नलाई यिनीहरू द्वारिकामा लाइन लाएर बसे नि त, होइन?
बिना काममा गएको गए गर्ने, गएको गए गर्ने, पाखा लाए पनि गर्ने, आँखा मिच्दै। हो
उता खुबिया एजेन्सीको प्रमुखलाई भेट्न यिनीहरू लाइन लाएर बसे नि त। अनि यस्तो आफ्नो हैसियत नभएका मान्छेहरूसँग यस्तासँग नामर्दलाई बोकेर हिँड्नु हुँदैन भने पछाडि इन्डियाले यिनीहरूको वास्ता गरेन। तपाईँले देख्नुभयो नि त यो सरकार बनिसके पछाडि 3 पटक 4 पटक त शरणार्थी राणा
शेरबहादुर देउबा, ए देउबा पत्नी
त्यो ओलीलाई भारत भ्रमणको निम्ति मनाउन निमन्त्रणा कार्ड माग्न परराष्ट्र मन्त्रीको हैसियतमा खुरु खुरु गएको छ प्लेन, त्यति त हो नि, 7000को टिकट भन्दै काट्दै त्यो नि सरकारको कोषबाट बुझाउने त हो नि भन्दै है, होइन त्यो पैसा माग्दै तिर्दै त्यो पैसा काट्दै गएको हो कि होइन?
मनाउनलाई। अहिले त कहाँ 7000, अहिले त खाडीभन्दा महँगो छ दिल्ली जानलाई।
अनि त्यो जानु, अनि अस्ति मात्र पनि यहाँ गडबड भइसके पछाडिको 7को ऊ आइसके पछाडि अनि हाम्रो सानुभाइ, नुवाकोटको सानुभाइ डाइरेक्ट इन्डिया जाँदाखेरि यहाँबाट लाज हुन्छ, इन्डियाको लागि फलानु गयो भन्छन् भनेर दुबई गएर दुबईबाट हिन्दुस्तानको दिल्लीको टिकट काटेर आएको होइन, नुवाकोट कान्छो पूर्व अर्थमन्त्री, त्यसमा पनि सन्तोषजनक जवाफ आएन भने पछाडि यी विभिन्न कुराहरूले फ्याक्टरहरू हेर्दै जाँदाखेरि र राजाको गद्दीको पुनरावृत्त हुने कन्डिसनमा माहौल त्यो यति बेला एकदम पेचिलो तरिकाले अगाडि बढ्यो।
त्यहाँ पनि मिलेन।
यद्यपि यतिखेरसम्म राजा चाहनेहरू घरमा छन् अनि राजावादीहरू भन्ने सडकमा आइपुगेका छन्, घरमा भएको राजा चाहनेहरू पनि सडकमा आयो भनेदेखि राजाको पुनर्गमनमा छेकथुन गर्न सक्ने हैसियत कसैसँग छैन।
छैन होइन, त्यो त आज लगभग त्यो त आजको काठमाडौँ केन्द्रित आन्दोलनले सङ्केत गरेन भने दसौँ हजार बाइक भनेको सानो हो त।
यी नेतृत्वमा नैतिक पतन भएर एकदम। अब योभन्दा पनि ठुलो पर्सी राजाको जुन आन्दोलनलाई आगमनको लागि काठमाडौँ आउँदै गर्दाखेरिको कार्यक्रम भनेर राखिएको छ, त्यो कार्यक्रम 25 गते
आगमन पर्सि 25 गते आइतबार दिउँसो 3 बजे।
राजा पक्षधरहरू राजा ल्याउनुपर्छ भन्नेहरूको एउटै माहौल बनेर त्यो एयरपोर्टका खाली ठाउँ भरिन थाल्यो भने त्यो दिन पछाडि सरकार बौलाउन थाल्छ, बौलाउँछ। यतिको मान्छे त्यहाँ स्वागतको निम्ति बस्यो भने बौलाउँछ।
होइन, जस्तै मैले अघि दोहोऱ्याएँ, त्यो यो केसमा फेरि आउँछौँ। जस्तै यहाँहरू त खोलेर राजाको पक्षमा हुनुहुन्थेन, बस यो सिस्टमको अहिलेको प्रवृत्तिको विरोध गर्दै हुनुहुन्थ्यो, आवाज उठाउनुहुन्थ्यो।
बेतिथीको विरुद्धमा हामीले आवाज उठाउँदै आएको
जस्तै राजाको सम्बोधनपछि तपाईँलाई पनि एउटा वास्तवमा अब अभिभावक चाहिन्छ, कसैलाई निषेध गरेको छैन, एउटा यो आह्वान सकारात्मक हो भनेर सोच्नुभयो, तपाईँलाई ऊर्जा थप्यो।
हो।
बालेनलाई पनि त्यसपछि ऊर्जा थपेको, किनभने लामो समयदेखि प्रधानमन्त्री केन्द्रित उसले स्ट्याटस लेखेका थिएनन्, तर राजाको सम्बोधनपछि लगातार तीनटा सम्बोधन आयो, चारवटा।
यसरी लिएर आएर बालनलाई राजा कहाँ एकैचोटि लिएर आएर नजोडिदिउँ होइन। काठमाडौँको सभ्यतासँगको परिचित व्यक्ति हो बालेन, र बालेनले समयमा हिर्काउने हो। अनि
प्रधानमन्त्री केपी ओलीको तारोमा पर्ने राजा पनि हो, बालेन पनि हो नि।
एक त्यो त ओलीको त यो हो नि त, जस्तो तपाईँले अस्तिको राजेन्द्र बानियासँगको अन्तर्वार्ताको अन्तर्य रेणु दाहालसँगको सुन्नुहोस्, त्यहाँ रेणु दाहालले भरतपुर बनाएकोमा मलाई चित्त दुखाइ पनि छैन। त्यो भरतपुर त्यति राम्रो हुनु एक ठाउँमा विकास भइसक्यो, मलाई काहीँ केही आपत्तिको कुरो छैन। रेणु त्यहाँको मेयर भएको नाताले गरेकोमा त्यो आपत्तिजनक काम पनि होइन र गर्नुपर्ने मान्छे पनि रहेछन्, उनी पनि नेपाली नागरिक हुन् हो, नेपालमा जन्मेकी नेपाली चेली हुन् नि त।
हो हो हो,
अरू चेलीले गर्नुहुन्छ, रेणुले गर्नु नहुने हो र देशको विकास राम्रो काम, त्यसको लागि मलाई स्वागत योग्य छ।
होइन होइन होइन।
तर मैले भरतपुर मात्रै बन्दै गरेको र अन्य नगरपालिकामा काम नभएको देखे पछाडि त्यसलाई मैले गलत हो भने कारण के? शक्तिको दुरुपयोग गरेर राजनैतिक भविष्यका लागि बाउ पैसा खनाउने, प्रोजेक्ट जुटाइदिने, अनि त्यहाँको कार्य सम्पादन गर्नलाई राज्य संयन्त्रले उतिखेरै काम गरिदिने, अनि त्यसै गरी अन्य नगरपालिकामा भएका नगरवासीहरूको कल्याणका निम्ति लागि परेका समाजसेवी नगर प्रमुखहरूले चाहिँ एउटा कार्यकारी प्रमुख पनि नपाउने, 3 महिनासम्म पनि एउटा निवेदनको उत्तर नपाउने। रेणु दाहालले त्यतिखेरै भनिछन्, हामीले काम गर्दाखेरि कस्तो गराएको छौँ, बुवासँग र प्रधानमन्त्रीज्यू केपी ओली हुनुहुन्थ्यो, 6 किलोमिटर बाटोको लागि त्यही दिन सर्वे गर्नु भन्नु आदेश प्रधानमन्त्रीमा स्तरबाट आदेश आएर तुफान दौडेर कर्मचारी गए।
हिजो सँगै हुँदाखेरि त्यो खालको आदेश पनि गराउन सफल भएन।
पाउन सुन्नु, होइन होइन त्यो होइन, त्यो गर्ने उही दिन आदेश दिएर रेणुको ठाउँ बनाउन सकिन्छ भने 5 दिनभित्र प्रक्रिया पुऱ्याएर अरूको पालिकामा चाहिँ दिन सकिँदैन, अनि अरू चाहिँ बन्दैन।
राजधानीमा सघाउन सकिँदैन।
राजधानीमा 3 दिनमा अर्को कार्यकारी पठाउन सकिँदैन।
हो, म यही थिएँ तपाईँलाई, सुन्नुहोस् न,
अनि अर्को सुन्नुहोस्, त्यो मैले अब भरतपुरमा विकास भयो, काठमाडौँमा विकास भयो भने जनता के चाहन्छ भने विकसित ठाउँ चाहन्छ। किनभने युरोप अमेरिका गएको हाम्रा भाइ छोराहरू किन नफर्किया?
विकसित भएर।
विकसित ठाउँ भएर। भनेदेखि त्यो दुबई कतारबाट उनीहरूले नराखेका हुनाले नफर्किया, यहाँ त्यहाँ बस्ने वातावरण भए ती पनि फर्किँदैन थिए हो। भने भोलि गाउँबाट जम्मै झरेर भरतपुरमा घडेरी त जम्मैतिर 28 किलोमिटरको चक्रपथ बनिएको छ सबैभन्दा ठुलो। त्यो चक्रपथभित्र काठमाडौँको जसरी घर जोडिएर बस्नु भने त्यो महानगरमा त्यहाँ त मान्छे त आउने त वरिपरिका डाँडाका मान्छे हो नि त, पुरै बस्ती उजाड हुन्छ कि हुँदैन?
हो हो।
अर्को ठाउँको व्यापार बन्द हुन्छ कि हुँदैन? त्यहाँ बसेको मान्छे चारधोरी मात्रै भएर अनकन्टार जङ्गलमा बसे जस्तो हुन्छ कि हुँदैन?
अब बोधा सर, यो कुरो तपाईँको कुरो यो ठिक छ, हामी आन्दोलन केन्द्रित
सुन्नुहोस् है, समानुपातिक सुन्नुहोस्, म त्यो समानुपातिक वितरण भयो त त्यहाँ भएन नि। हो, यही असमानुपातिक वितरण गरेको, छोरीको भविष्यका निम्ति त्यहाँ विकास गरेको, यो देखेर भरतपुरवासी नगरवासीहरूलाई पो त्यहाँ सुविधा भयो। चाहिएको पनि त्यही हो, तिनले पनि तिरेको कर हो, त्यतिको सुविधा जम्मैतिर हुनुपर्थ्यो, नभए समानुपातिक रूपमा हुनुपर्थ्यो भन्न खोजे हो मैले। त्यो थियो भनेदेखि अन्तको जनताले नानीबाउ दाहालले छोरीका ठाउँमा मात्रै पैसा खनाउने, गिरिबन्धु ओलीले झापामा मात्रै लिएर गएर मागे पैसा पनि उहीँ हाल्ने, शरणार्थी राडा धनकुटामा डडेलधुरामा बनाइदियो भन्ने, अनि त्यस पछाडि गएर यी अयस आरामका साथ घुमेर हिँड्ने, जनता छोराले सिटामोल नपाउने।
डडेलधुरा
अनि त्यो भए पछाडि यिनलाई महाराज र महारानी भनेर तोक्नु पर्यो किन? मेरो प्रधानमन्त्री कसरी भन्ने ल भन्नुहोस्।
हो, मलाई ठिक छ।
हिजोको दिन फुटबल हेर्न गएका केटाहरूले बोले प्रधानमन्त्रीको विरुद्ध नारा लाए, त्यो प्रधानमन्त्रीका विरुद्ध गलत नारा लाए बापत प्रहरीले पक्रेर अनर्गल बोले मान्छेलाई समातेर राख्ने कि त्यो पैसा खाएको खेतालोले लातले हान्ने, गुन्डा प्रयोग गर्ने?
गुन्डाहरूले
नाम खड्गप्रसाद गिरी गिलास, कप होइन गिलास भन्छु म त्यसलाई,
ए त्यो फुटबल कपको नाम के रे?
गिलास होइन, खड्गप्रसाद गिरी गिलास, हेर्नुहोस् है, त्यो गिलासको निम्ति त्यहाँ पुगेको छ। आम जनताको त्यहाँ त खेलकुद विकासको लागि हो नि त, त्यहाँ त्यो जनताको अभिप्राय अभिवृद्धि गर्नका लागि हो नि त। त्यो खड्गप्रसाद हुँदाखेरि पनि मलाई पनि हेर्न जानु पर्थ्यो नि।
तपाईँले त्यो भिडियो हेर्नुभयो? उडी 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 हानेको छ पुरै, किक किक देखाइ देखाइ,
त्यो त अब लाख रुपियाँ पैसा तलब दिएर त्यो खड्गप्रसादको भ्रष्टाचारै त्यस्तै।
यसरी घुमेर कुइनाबाट पनि, यसरी घुमेर कुइनाबाट पनि हानेको छ, उडी उडी लात्ताले हानेको छ, मुक्काले हानेको छ।
सुन्नुहोस्, त्यस्तै परिचालन, त्यस्तै व्यक्तिलाई परिचालन गर्नका निम्ति त खड्गप्रसादले घुस खाएको हो नि, भ्रष्टाचार गरे हो नि त, भ्रष्टाचारको संरक्षण गरे हो नि त। छोराछोरीलाई पाल्नलाई हो र भविष्यमा खान गुन्डा पालेर आफू सत्तामा टिक्नलाई ओली भ्रष्टाचारको नाइके भए, भ्रष्टाचार तस्करको संरक्षण गरे।
ए गुन्डा पाल्नलाई तस्कर र
नत्र प्रधानमन्त्रीको नामबाट राहत पनि आउँछ, राज्यले उपचार पनि बिहोर्छ, प्रधानमन्त्रीलाई भूतपूर्व प्रधानमन्त्रीको रूपमा पनि प्रधानमन्त्री फुक्ल्याइदिन पनि सुविधा छ, पेन्सन खाएकी श्रीमती छन्, खानु छ दाल रोटी, किन चाहियो घुस?
भ्रष्टाचार गरे पाउने, मर्नुभन्दा अगाडिसम्म सुविधा छ।
त्यो पनि अरब खरबमा कम्बोडियासहित। कारण यस्ता लठेतहरू नपाले सत्तामा टिकिन्न, सत्तामा नटिकिएदेखि अथवा पार्टीमा नेतृत्वमा रहन सकिन्न। यो दुईटा नरहे पछाडि भोलिबाट आफूले हिजो गरेका कर्तुतका कारणले मर्ने बेलामा पशुपतिमा गएर ताता दाउरामाथि सुत्न छोडेर जेल जानुपर्छ।
मैले बुझेँ बोधा सर, मैले बुझेँ। मैले सुरुमै यो विषयमा केन्द्रित रहेर कुरा गर्छु भनेको छु। म त्यही विषयलाई अझ ध्यानाकर्षण गराउन चाहेँ।
हो होइन, म त्यही आउँछु।
यहाँले मैले बालेन शाहको नाम लिँदा नजोड्न भन्नुभयो, तर बालेन शाहको लामो समयपछि केपी ओली केन्द्रित, सरकार केन्द्रित स्ट्याटस लगातार तिनवटा चाहिँ राजाको सम्बोधनपछि नै आएको छ।
हो
जसरी तपाईँलाई बल पुग्यो आज, त्यसरी बालेन शाहलाई पनि बल पुग्यो कि भन्न खोजेको। कारण के भने अर्को पनि म तपाईँलाई यसलाई सँगै जोडेर हजुरले उत्तर दिनु होला।
एउटा कुरा सुन्नुहोस्, यहाँ सुन्नु,
अर्को पनि के भन्न चाहन्छु भने भर्खर सविता मेहताले एउटा स्ट्याटस लेखेको पनि देखेको थिएँ। उनलाई अस्तिसम्म राजाको सम्बोधनको विरोध गरेका जुन संसदमा चर्केका नेताको फोन गएछ राजासँग भेट गराइदिनु पर्यो भनेर। अर्थात् दलका नेताहरू र उसका हनुमानहरू पनि अब राजासँग सम्बन्ध गाँस्न चाहेछन्, माहौल त त्यो बन्यो भनेर भनेर त
त्यो त तपाईँले काहीँ केही गर्नै पर्दैन। म सविता माताको कुरा गर्नु नगरौँ भोलि।
होइन, उनलाई फोन गएको भन्ने उनले आधिकारिक कुरा गरेको छ नि त।
सुन्नु बुझी, म यसलाई सत्य तथ्य मानेरै राखौँला। तपाईँको मैले भनेको छु, भोलि राजावादीहरूको आन्दोलन पनि चर्कियो, जनता सडकमा आयो र राजा र दलहरू बिचमा हामी कहाँ त पटक पटक सम्झौतामा आन्दोलन टुङ्ग्या छन् नि, सम्झौता भयो भने राजा आउने, हाललाई मोहन शमशेरको जस्तो प्रधानमन्त्री चाहिँ दलहरूबाटै छनौट गर्ने भनेर दुई बुँदे सहमति भयो भने हेर्न लायक सिन देखिन्छ। यी अहिलेका गनाएका भनेका मान्छेहरू हो एक एक पाउका असर्फी किनेर, सुनका असर्फी किनेर दाम राखेर मलाई हजुर प्रधानमन्त्री नियुक्ति गरिबक्सोस् भनेर निवेदनसहित जान्छन् यी, जान्छन् यी।
अहिले नै गइसक्यो भन्ने कुरा आएको छ। पोखरामा तपाईँको तारमतार वा लामबद्ध छ अरे त अहिले नेताहरूको भेटघाट,
अनि त्यो त तपाईँको भोलि बिहान यताउति भएर राजा आउने माहौल फर्किन थाल्यो भनेदेखि नि म ग्यारेन्टीका साथ भन्छु प्रत्येक पालिकामा आन्दोलन निस्किन्छ।
किनकि यिनीहरू त
त्यो पालिकाको आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू काङ्ग्रेस र एमालेको दोस्रो दर्जाको नेता हुन्छ।
यिनीहरूकै
के कुरो गरे तपाईँलाई?
यसमा पनि त त्यसमा
यी सब टिकट किन्दा किन्दा हैरान भएको छ। अब नयाँ आउँदाखेरिको नेतृत्व लिने बेलामा गाउँको चल्दो पुर्दो उयो, अनि ऊ अब यतापट्टि लागेन भने पाइँदैन भन्ने हुन्छ, ऊ त्यतैपट्टि लाग्छ, सिधै आउने ठाउँपट्टि लाग्छ, पैसा तिरेर किन्ने टिकटतिर लाग्दैन, त्यो उतापट्टि लाग्ने बित्तिकै गाउँले बटुलेर त्यसले लिएर हिँडिहाल्छ नि। त्यो के जहिले पनि 10%ले आन्दोलन गर्छ, 80% निस्किन्छ।
भनेर त जस्तै तपाईँ हौसे जस्तै बालेनलाई पनि त त्यो बल पुगेको हुन सक्दैन भने
हुन्छ हुन्छ, किन नहुनु? बालेनलाई एउटा त्यो
दलकै नेता कार्यकर्ताहरू त राजाको पक्षमा एमालेको सचिवै गए तपाईँको स्याङ्जामा राजालाई स्वागत गर्न।
किन नजानु? त्यो त तपाईँको एमालेबाट दुर्गा प्रसाईको समूहमा प्रवेश गर्नेहरू, एमाले अरू त को आउँछ भने तपाईँले अहिले 1 करोड सुन्नु न, भ्यालिड मत 1 करोड 2 लाख होइन, इनभ्यालिडलाई छोडिदिनुहोस्, कटाउनुहोस्, 1 करोड 13 लाख मत खसेकोमा भ्यालिड मत 1 करोड 2 लाख, 1 करोड 2 लाख मध्ये 94 लाख त यो व्यवस्थामा पर्या मत हो नि त।
मैले भन्न के खोजेँ भने दलकै नेता कार्यकर्ताहरू राजा भन्न थाले। हजुर हजुर
94 लाखले यही बहुदलीय व्यवस्थालाई भोट हाले हो नि त। रासोपाको जोड्नुहोस् होइन, यसको जोड्नुहोस्, तराईबाट लिएर आएको जोड्नुहोस्, अनि त्यस पछाडि गएर काङ्ग्रेस, एमाले, माओवादी 72 लाख त ती छ, समाजवादी, यिनीहरू जम्मै जोड्नुहोस्, अनि 12 लाखको उसको, अनि तलका दलहरूको 94 लाख, जम्मा 6 लाख मतले मात्रै राजासहित भनेर भोट हाले हो।
हिजो
तर आज यो 72 लाखको सभा 7200, त्यो 6 लाखको सवा 60,000 कसरी भयो उपस्थिति?
त्यही त
जनता त यही भएको जनताले परिवर्तन गर्ने न हो।
हो हो हो।
तपाईँको दुर्गा प्रसाई गएको ठाउँमा नि भिड, क्यामेराले कैद नगर्ने भिड, घुमाएर गर्नुपर्ने। अनि त्यसपछि गएर
राजेन्द्र लिङ्गदेन गएको ठाउँमा भिड,
त्यहाँ भिड, अनि त्यसपछि गएर काठमाडौँमा मोटरसाइकल, तपाईँले अघि भन्नुभयो राजा गएको ठाउँमा खपिसक्नु छैन।
झन् भिड,
अनि राजा जस्तो मान्छे, हिजो राजा त राजा जे पनि गर्नलाई भन्थ्यो मान्छे, झगडा गर्दा त राजा चाहिँ 17 जनाको छेउमा त्यहीँ बसेर वरिपरिबाट मान्छेको माझमा बसेर फुल र उल्या छ,
अङ्कमाल गर्दै हिँडेको छ।
अङ्कमाल गर्दै हिँडेका छन् जनतासँग। ऊ his portfolio छुट्टै किसिमको त्यो मान्छे। अब हिजो यिनीहरूले तानाशाह भन्दाखेरिका, सामन्तवाद भन्दाखेरिका त्यो दर्शाएका व्यक्ति, यिनीहरू प्रहरीले घेरेर फुटबल आफ्नै कपमा गिलास हेर्न जाँदाखेरि त्यही नाराबाजी। ल
केपी चोर देश चोर,
एमालेको फुटबल कार्यक्रम एमालेका कार्यकर्तालाई हेर्न बोलाएको, अर्काले पैसा तिरेर आएर नारा लगाएको, झगडा परेको कारण त्यही त हो नि।
पुलिस हेरेको हेरे गुन्डाहरूले
पुलिस हेरेको हेरे, गुन्डा मुकाएको मुके
गुन्डाकोले मुक्का हानिराख्दा नि प्रतिवाद गर्दैछन्। केही युवाहरूले छातीमा देखेर धकेलेका छन्, यसलाई समात्नुहोस् यसलाई समात्नुहोस् भनेको छ, हकारेका छन्, डराएको छैन।
छन् छन् होइन भनिरहेको छन् होइन। त्यो देखियो भने अब लाजको पसारो के हुन्छ?
फेरि
अब काहीँ चड्कन भेटेर आउने, काहीँ जुत्ता लिएर आउने, काहीँ चप्पल बोकेर आउने।
अन्तिम यो आन्दोलनको अन्तिम स्वरूप के हुनसक्छ मलाई त्यो भनिदिनुहोस् त बोधराज सर।
एउटा कुरो के छ भनेदेखि आन्दोलन भनेको कलर रिभोल्युसनकै रूपमा भड्कियो भनेदेखि थेग्न नसकिने हुनसक्छ। टेकओभर ज्ञानेन्द्रदेखि बेगर यतिखेरसम्म अर्को पात्र देखिया छैन, आम जनताले स्वीकार्ने त्यो व्यक्ति अर्को मैले देखेका छैन एउटा।
हजुर
दोस्रो, अब राजावादी आन्दोलन बिस्तारा यो बढ्दै जाने भनेदेखि अब 25कोले अर्को लिने अनि नयाँ वर्षको सन्देशमा अर्को किसिमले आउने हो भनेदेखि मलाई लाग्छ अब बरु बाख्रो ब्याउन ढिला होला, राजा आउनु ढिला हुँदैन।
हस् बोधराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस् त, नमस्कार।